जे भइराखेको छ त्यसको वास्ता नगर। सोझो उभिएर गहिरो श्वास लेऊ र भित्र आफूमा महाशक्तिको भावना गर। म समर्थ छु, जो पनि काम म हातमा लिनेछु त्यसलाई अवश्य पूरा गर्नेछु। यस मन्त्रलाई पूर्ण शान्ति र आत्मसंयमका साथ दिनमा धेरै पटक जप गर। यदि स्थिरता साथ यसलाई उपदेश मानेर अभ्यास गर्यौ भने इच्छा शक्ति, आकर्षक शक्ति, मानसिक शक्ति र व्यावहारिक योग्यताको विकास आफ्नो तथा अरूका लागि पनि गर्न सक्नेछौ। गर्न नगर्नु तिम्रो हातमा छ। यसमाथि विचार गर, यत्न गर, काम गर, तत्पर हौ, आशा राख, तिम्रो इच्छा पूर्ति शीघ्र होला। जति शीघ्रता र निश्चयले मन त्यसमा लाग्नेछ उति नै शीघ्रताका साथ कार्य सिद्ध हुनेछ। यसमा किञ्चित पनि सन्देह छैन, गरेर हेर। जो आत्मविजयी गर्दछ उसलाई सर्व वस्तु सुलभ हुन जान्छ। उद्योगी मनुष्यलाई अवसरको कमी हुँदैन। विचारहरूको उत्पत्ति स्थान मणिपूरक चक्र हो, जहाँबाट परावाणी उत्पन्न हुन्छ। उहीँबाट शुभाशुभ विचारहरू उत्पन्न भएर सूक्ष्म नाडीहरूद्वारा जब मस्तिष्कमा पुग्दछ तब मस्तिष्कको स्पष्ट ज्ञान उत्पन्न हुन्छ। यस्तै इच्छा शक्ति, ज्ञान शक्ति, क्रियाशक्ति आदिको केन्द्र पनि मणिपूरक चक्र हो। विद्युत शक्ति उत्पादनका लागि ठूला ठूला यन्त्रहरूको आवश्यकता हुन्छ, तर हाम्रो सानो जस्तो विचार शक्ति यन्त्रबाट कम्पन, तप, शब्द, प्रकाश र लोह चुम्बकत्व, मानसिक शक्ति, इच्छा शक्ति, प्रेम, क्रोध, बुद्धि, बल आदि कति शक्तिहरू उत्पन्न हुन्छन्। जब मस्तिष्कमा प्रेम, विरोध, प्रशंसा वा निन्दाको लहर उठ्दछ तब त्यसले अर्काको मस्तिष्कमाथि आफ्नो प्रभाव पार्दछ। पहिलोको मस्तिष्कको प्रभावबाट दोस्रोको मस्तिष्कमा प्रेम वा वैरभाव उत्पन्न हुन जान्छ। यदि तिमी कसैसँग प्रेम गर्छौ भने ऊ पनि तिमीसँग प्रेम गर्ला र शत्रुता गर्छौ भने शत्रुता गर्ला। धेरैजसो देखिएको छ कि जस्तो विचार तिम्रो मस्तिष्कमा अर्काको प्रति उत्पन्न हुन्छ, ठिक उस्तै विचार उसको मनमा तिमीप्रति पनि उठेको हुन्छ। मनको सम्बन्ध मस्तिष्कसँग छ र मस्तिष्कको भित्र जो आकाशको भाग छ त्यसमा पहिलो विचार उत्पन्न हुन्छ। मस्तिष्काकाश महाकाशको व्याशिष्ट रूपको अवयव हो। जब विचार वा इच्छा यस मस्तिष्काशमा फैलिन्छ तब त्यहाँबाट वायुद्वारा महाकाशमा फैलिन जान्छ। अर्थात् इच्छा शक्तिका सूक्ष्म धारहरू मस्तिष्कको पदार्थलाई पार गरेर अधिक बलवान भए भने शीघ्र बाहिर निक्लेर बडो वेगले महाकाशमा फैलिन्छन् र यदि इच्छा शक्ति निर्बल भयो भने कठिनाइले पर्दा पार गरेर आसपासमा हराउँछन्। जब मनन क्रियामा मस्तिष्कले चेष्टा गर्दछ तब स्थूल मस्तिष्कमा पाङ्सु वर्णवाला प्रकृतिका रन्ध्रहरूको वृद्धि हुन्छ। मृत्युपछि पशु शरीरको परीक्षा गर्नाले प्रतीत हुन्छ कि विचारशील पुरुषहरूको मस्तिष्क अरूको अपेक्षा अधिक ठूलो मात्रा होइन, त्यसमा आवृत्तिहरूको सङ्ख्या पनि धेरै हुन्छ। यी आवृत्तिहरूबाट पाशु वर्णवाला मज्जातन्तुगत प्रकृतिलाई, जो मनक्रियाको समर्पित यन्त्र हो, धेरै ज्यादा स्थान मिल्दछ। यसैगरी स्थूल शरीर र स्थूल मस्तिष्क व्यायामद्वारा विकसित हुन्छ। अत जो तिनलाई उन्नत र पुष्ट गर्न चाहन्छन् उनले निरन्तर प्रतिदिन मन मानसिक शक्तिहरूको उन्नति र वृद्धिका लागि मनन क्रियाको अभ्यास गर्नुपर्दछ। यसबाट स्वाभाविक शक्तिहरू पनि धेरै चाँडो उन्नत हुन्छन् र तिनको प्रभाव मानसिक तथा शारीरिक विकासहरूमाथि धेरै वेगले पर्दछ। यो अभ्यास नियमबद्ध हुनुपर्दछ, जसबाट यसको प्रभाव पुरापुर भएपछि मानसिक शक्तिको वृद्धि हुन्छ र जीवनका साधारण प्रश्नहरूमाथि पूर्वापेक्षा अधिकतर विचार गर्नमा सरलता र सामर्थ्य प्राप्त हुन्छ। नीति एक न्यायशील वेतनाध्यक्ष हो जो सबैलाई उति नै दिन्छ।
जति उसले कमाएको छ, एक कौडी पनि त्यो अधिक दिँदैन। यसैले यो उन्नत दिव्य शक्तिहरू रूप वेतन लिन चाहन्छ, उनले गूढ विचारद्वारा त्यसलाई प्राप्त गर्नुपर्दछ। जिज्ञासुहरूलाई जुन विषयमा रुचि छ त्यस विषयको एउटा ग्रन्थ खोज्नु पर्दछ, जसको कर्ता योग्य पुरुष होस् र जसमा नयाँ नयाँ गूढ विचार हुन्। यस्ता पुस्तकको एक दुई वचन सुस्त सुस्त पढेर एकाग्र चित्तले गूढ विचार गर। तर जति समयसम्म विचार गर्छौ त्यसभन्दा दुई गुणा समयसम्म मनन गर्नु धेरै उत्तम छ, किनकि पढ्नुको प्रयोजन केवल नयाँ नयाँ विचारहरू र युक्तिहरूलाई प्राप्त गर्नु होइन, बरु मानसिक शक्तिहरूलाई पुष्टि दिनु पनि हो। यसैले आधा घण्टा प्रतिदिन यस अभ्यासमा लाग्नु पर्दछ, तर नवशिक्षकको लागि चौथाइ घण्टा 15 मिनट पनि धेरै छ, किनकि एकाग्रतापूर्वक गूढ विचार गर्दा पहिले पहिले थकाइ महसुस हुन्छ। मानिसका मनमा सदैव नयाँ विचार उत्पन्न हुँदै रहन्छन्। मानस शास्त्रवेत्ताहरूले यो सिद्ध गरेका छन् कि मानिस जो श्वास लिन्छ ती प्रत्येक श्वासमा तीन तीन नयाँ विचार उत्पन्न हुन्छन्, अर्थात् एक मिनटमा 48 देखि 54 सम्म नयाँ विचार उत्पन्न हुन्छन्। बन्दुकमा छर्रा भरेर जोड्नाले चारैतिर फुलेर कुनै पुरा परिणाम हुँदैन, तर उनै छर्राको गोली बनाएर छाड्नाले भयङ्कर परिणाम हुन्छ। वायु, जल, बाष्प, विद्युत, अग्नि आदिको परमाणु जबसम्म भिन्न भिन्न फैलिरहन्छ तबसम्म तिनमा केही पनि शक्ति देखा पर्दैन, तर तिनलाई एकत्र गर्नाले तिनमा अद्भुत शक्ति उत्पन्न भई तिनबाट ठूला ठूला अशक्य काम पनि लिन सकिन्छ। उस्तै नै विचारहरूको शक्ति पनि अपरिमित छ, अप्रतिहत र अप्रतर्क्य छ, तर जबसम्म ती अनेक विषयहरूमा फैलिरहन्छन् तबसम्म तिनको केही पनि फल हुँदैन। तर यदि तिनको ध्यानद्वारा निरोध गरियोस्, अर्थात् ती विचारहरूको प्रवाहलाई रोकेर एउटै वस्तुमाथि स्थिर गरिन्छ भने तिनमा अद्भुत शक्ति उत्पन्न भएर साधक जुन वस्तुको कल्पना गर्दछ त्यो उसको सङ्कल्पबाट मात्र प्राप्त हुन सक्छ। छान्दोग्य उपनिषदमा भनिएको छ, एकचित्तले मानिस जुन वस्तुको कामना गर्दछ त्यो वस्तु सङ्कल्पबाट मात्र पनि उसलाई प्राप्त हुन्छ। ध्यानद्वारा भिन्न भिन्न विषयहरूको विचारबाट मनको चञ्चलता निवृत्ति भएर त्यसलाई चाहे जुन विषयमा पनि स्थिर गर्ने प्रयास अभ्यास दृढ हुन जान्छ। जहाँ मन स्थिर भयो त्यहाँ विचारहरूको संयम आफसे आफ हुन जान्छ, किनकि मनबाट नै विचार गरिन्छ र विचारहरूको संयमबाट मन केन्द्रित भएर ती विचारहरू जसमाथि झर्दछन् उसलाई आकर्षित गर्दछन्। अर्थात् मनको स्थिरताको विचार संयमद्वारा इच्छा सिद्धिको अमोघ उपाय हो। तर यदि सूक्ष्म दृष्टिले हेऱ्यौँ भने ज्ञात हुनेछ कि विचारहरूमा जुन शक्ति छ त्यो प्राणको शक्ति नै हो, अर्थात् प्राण शक्तिबाट नै विचार शक्तिमान भएका छन् वा हुन्छन्। विचारहरूको स्फुरणमा प्राण शक्तिको निरन्तरता गतिरूप परमाणु भरिएका छन्। ती परमाणुहरू पदार्थहरूको संयोग वियोगका विधायक हुन् र यस्तै नै कार्य कार्य विधायक हुन्। अग्निलाई स्थिर गर्नु, जललाई पत्थर बनाइदिनु, पृथ्वीलाई कम्पन गराइदिनु, वायुलाई स्तम्भित गरिदिनु आदि सब केवल विचारहरूका नै प्रभाव हुन्। प्रत्येक जड वा चेतन पदार्थहरूको अणुहरूमा विचार शक्ति हुन्छ, तर मानिसमा यो शक्ति धेरै छ, यसैले ऊ सबैलाई पदाक्रान्त गर्न सक्दछ। शरीर जड छ तैपनि त्यसमा व्याप्त प्राण शक्ति निरन्तर गतिमान छन्। तिनको ध्यानबाट विचार संयमद्वारा निरोध गरेर मानिस असाध्य कार्य पनि सिद्ध गर्न सक्छ र अलौकिक सिद्धिहरू प्राप्त गर्न सक्छ। ध्यानले निरुद्ध गरिएको प्राण शक्तिको विचार रूपबाट हुने सूक्ष्मातिसूक्ष्म स्फुरण पनि हिमालय पर्वतलाई प्रवाही बनाउन सक्दछ। पृथ्वीको कण कण अलग गरेर हावामा उडाउन सक्छ एवं आकाशलाई निराकाश बनाएर ग्रह ताराहरूलाई तल खसाउन सक्छ। ध्यानद्वारा विचारहरूको संयम जति दृढ हुन्छ उति नै अधिक प्राण शक्तिको निरोध दृढ भएर उसमा स्फुरण शक्ति उत्पन्न हुन्छ। त्यस स्फुरण शक्तिको जति जति केन्द्रीभवन हुँदै जान्छ उति उति त्यो शक्ति तीव्र भएर इच्छा शक्तिको अनुसार सबलाई आकर्षण गरेर कार्य सम्पादन गर्दछ, किनकि प्राण शक्ति अद्भुत आकर्षण शक्ति हो।
मन नै विचार हो र विचार नै मन हो, एवं श्वास लिनु नै विचार हो, विचार गर्नु हो र विचार गर्नु नै श्वास लिनु हो। बिना विचारको मानिस श्वास लिन सक्दैन र बिना श्वासको विचार गर्न सक्दैन। अर्थात् मन, विचार र श्वासको यस्तो घनिष्ठ सम्बन्ध छ कि यसबाट कुनै एकको संयमले तीनवटैको संयम भएर प्राणशक्तिको स्पन्दन प्रतीत हुन्छ। अर्थात् यी तीनवटै अव्यक्त शक्तिको नै व्यक्त रूप हुन्। तर माथि भनेअनुसार प्रथम प्राणायामद्वारा श्वासको निरोध गरे बिना सबका लागि आरम्भदेखि नै ध्यानद्वारा मात्र मन वा विचारहरूको संयम गर्न कठिन मात्र होइन, अशक्य पनि छ। परमात्माले मानिसलाई मस्तिष्क प्रदान गरेको छ। मस्तिष्क स्थित ज्ञान शक्तिलाई प्राप्त गर्नाले अद्भुत कुराहरू थाहा हुन्छन्, जो मनलाई विकसित गर्दछन् र स्थिर गर्दछन्। ती भूत भविष्यका कुरा पनि भन्न सक्दछन्। यसैले तिमी शान्त रहन सिक। दिनभरि शान्त रहने अभ्यास गर्यौ भने सब सिद्धिहरू प्राप्त हुनेछन्। एउटा विद्वानको भनाइ छ कि मस्तिष्कमा नै ओजस पनि छ, जो पूर्ण शक्तिको भण्डार हो। मस्तिष्कमाथि जहाँ शिखा छन्, शिखा स्थान छ, उही सब नाडीहरूको केन्द्र स्थान छ। ओजस पित्त वर्णको हुन्छ। जब सब नाडी समूह यसै ओजसमा पौडिने गर्दछन्। ओजस एक प्रकारको धातु हो। जो मानिस ब्रह्मचर्यलाई राम्रोसँग पालना गर्दछ उसमा ओजस शक्ति धेरै हुन्छ। त्यो तेजस्वी, बलवान र पुरुषार्थी हुन्छ। उसको मुख तेजले दन्किरहन्छ। उसको वाणी आकर्षक तथा रसिलो हुन्छ। उसको नेत्रमा विशेष प्रकारको तेज हुन्छ। यदि कुनै हिंस्रक पशुलाई त्यो आफ्नो सतेज नेत्रले हेरोस् त त्यस पशुलाई उसमाथि आक्रमण गर्ने साहस हुँदैन। यसको अतिरिक्त ओजसपूर्ण व्यक्तिको चारैतिर एक प्रकारको प्रकाश फैलिने गर्दछ। मस्तिष्क नै ओजसको रहने स्थान हो। यसै मस्तिष्कमा नाडीहरूको एउटा समूह छ जसलाई ब्रह्मरन्ध्र भन्दछन्। जो यस ब्रह्मरन्ध्रमा स्थान ध्यान गर्दछ त्यो आफ्नो जीवनको अन्तिम लक्ष्य जन्म मरणको चक्रबाट छुटकारा पाउँछ। यस मस्तिष्कलाई प्रकृतिले सबैतिरबाट सुरक्षित गरिराखेको छ। यसैले हामीले पनि ओजस उत्पन्न गरेर यसको रक्षा गर्नुपर्दछ। जो कामी, क्रोधी र विषयी हुन्छ उसमा ओजस, बल, पराक्रम हुँदैन। उसको मस्तिष्क निर्बल हुन्छ। यसैले मस्तिष्कलाई कहिले बिगार्न दिनु हुँदैन। आहारबाट रक्त र रक्तबाट ज्ञानतन्तु बन्दछन्, ज्ञानतन्तुहरूबाट विचार बन्दछन्। यसैले सदैव सात्विक भोजन गर्नुपर्दछ। आहार जीवन स्थिर राख्नका लागि गर्नुपर्दछ, स्वादका लागि होइन। गरिष्ठ र चटपटे, अमिलो, रुक्ष भोजन आदि गर्नु हुँदैन। आहारको कमीले मस्तिष्क निर्बल हुन जान्छ र अधिकताले त्यसमा जडता आउँछ। त्यसैले हितकार र परिमित भोजन गर्नुपर्दछ। व्यायाम आफ्नो बलानुसार अवश्य गर्नुपर्दछ, जसबाट सब शरीरको सङ्गठन होस्। अति काम, क्रोध, लोभ, मोह मस्तिष्कलाई उत्तेजित गर्दछन्। त्यसैले यिनीबाट बच्नुपर्दछ, जसबाट तिनको अनिष्ट परिणाम मस्तिष्कमा हुन नपाओस्। नसोधी नबुझी मुखबाट कुनै कुरा ननिकाल। राम्रोसँग सुनेर बुझेर बोल्ने प्रयत्न गर। जहाँसम्म हुन्छ बोल्ने कम र काम धेरै गर्नुपर्दछ। सदा अन्तर बाह्य पवित्र राख। आफ्ना विचार शुद्ध र पवित्र राख। पवित्रता र शान्तिको विचारहरूबाट मस्तिष्कमा ओजस उत्पन्न हुन्छ। मस्तिष्कको प्रथम भाग बुद्धि सम्बन्धी काम गर्दछ र सानो मस्तिष्क जो मेरुदण्डको छेउ हो त्यो इच्छानुवर्तिनी मांसपेशीहरूलाई गति प्रदान गर्दछ। अनुचित भाव तथा विचारहरूलाई मस्तिष्कमा प्रवेश हुन नदेऊ। दृढताका साथ मनमा नै भन, हे मलिन विचारहरू हो, तिम्रा लागि यहाँ कुनै स्थान ठाउँ छैन। यसैले जाऊ, गइहाल। ती तत्काल गइहाल्नेछन्, लोप हुनेछन्। सन्ध्याकाल र रात्रिको अन्धकारमा आँखा चिम्लेर आफूभित्र निहाल र जे जे त्रुटिहरू तिमीभित्र छन् तिनलाई निकाल्ने प्रयत्न गर। जे कुरा तिमी चाहन्छौ त्यसको मनमा कल्पना गर। बारम्बार यस्तो चिन्तन गर्नाले मस्तिष्कमा तिनको ध्यान चिरस्थायी हुन जानेछ र जीवनमा भित्रभित्रै परिवर्तन हुन लाग्नेछ। नित्य उच्च विचार वा वाक्य सावधानीले जुन चुन र तिनलाई कण्ठस्थ गर। फेरि साधना गर्ने बेला तिनको स्मरण गर र हेर कि कण्ठस्थ छ कि छैन। जब त्यो विचार र वाक्य मस्तिष्कमा स्थिर हुन जान्छ, अरू नयाँ भावहरूको सङ्ग्रह गर। जुन मनुष्यहरूले तिमीलाई हानि पुर्याए, तिम्रो निन्दा गरे अथवा जो तिम्रा शत्रु छन् उनका व्यवहारहरूलाई बिल्कुलै बिर्सिदेऊ। उनका अनिष्टकारी प्रभावहरूलाई आफ्नो मस्तिष्कमा सङ्ग्रह हुन नदेऊ। उनका प्रति दया र क्षमाका विचारहरूलाई प्रेरित गर। कहिले कसैको निन्दा नगर, गर्यौ भने त्यसको नराम्रो असर तिमीमा नपरिरहने छैन। एकान्तमा बसेर 10 मिनेटसम्म आँखा चिम्लेर मस्तिष्कमा पित्त वर्णको ज्योतिको ध्यान गर। यसबाट तिम्रो मस्तिष्कमा ओजसको वृद्धि भई मस्तिष्क बलवान हुनेछ। आँखाको सामुन्ने पहेँलो रङको ज्योतिको ध्यान गर्यौ भने तिम्रो देहको आलस्य घटेर वृद्धि विकास हुनेछ। काम, क्रोध, चिन्ता, निराशा, भय, मोह, उद्वेग आदि विकारहरूबाट प्राणहरूको गति तीव्र हुन जान्छ। त्यसमा जीवनको शक्तिको ह्रास भएर मृत्युसम्म हुन जान्छ। यसैले सब विचारहरू भावहरूलाई त्यागेर सदा उच्च र शुद्ध भाव नै मनमा राख्नु पर्दछ।